हेलो दर्शक नमस्ते, आज पनि आइसकेको छु तपाईहरुको बीच रोमानियामा बोलिने केही भाषाहरू लिएर। सालुतारे रोमाना भनेको नेपालीमा रोमानियाली अभिवादन। रोमानिया भाषामा देची ए नेभोय भनेको नेपालीमा तपाईलाई के चाहियो, बुझ्नुहोला। रोमानियन भाषामा लुक्रारी इन कुर्स भनेको नेपालीमा काम हुँदैछ, बुझ्नुहोला, नबुझे कमेन्ट गर्नुहोस् है। त्यस्तै गरी रोमानियाका मान्छेहरूले तेर्मिनेत, तेर्मिनेत भनेको नेपालीमा समाप्त भयो, बुझ्नुहोला, नबुझे कमेन्ट गर्नु है। तेर्मिनेत। हामी नेपालीमा सकियो, कुनै काम गर्दाखेरि सकिन्छ भनी सकियो भनिन्छ। त्यही शब्दलाई रोमानियामा फाकियुत भन्छ। फाकियुत भनेको सकियो। रोमानियाका मान्छेहरूले नेभोय, नेभोय भनेको हामी नेपालीमा आवश्यकता, जरुरी, यहाँका मान्छेले नेभोय भन्छन्। रोमानियाका मान्छेहरूले फ्याँक्नु अथवा फ्याँक्ने, कुनै चिज आवश्यक छैन भने फ्याँकिन्छ, त्यसलाई चाहिँ रोमानियामा अरुङ्काल भन्छन्। हामी नेपालीमा सङ्कलन गर्नु अथवा जम्मा गर्नु, त्यही शब्दलाई रोमानियाका मान्छेहरूले कोलेक्ता भन्छन्। रोमानियाका मान्छेहरूले गोनोइ, गोनोइ भनेको हामी नेपालीमा फोहोर, यहाँका मान्छेले गोनोइ भन्छन्। रोमानियाका मान्छेहरूले मैतर्ज्यू, मैतर्ज्यू भनेको हामी नेपालीमा पछि, यहाँका मान्छेले माइतर्ज्यू भन्छन्। रोमानियाका मान्छेहरूले प्रिमुल, प्रिमुल भनेको हामी नेपालीमा पहिला, यहाँका मान्छेले प्रिमुल भन्छन्, पहिला। हामीहरू नेपालीमा म खुसी भएँ आज भन्नु पर्यो भने त्यही शब्दलाई रोमानियामा सुन्त फेरेचित आस्ताजी भन्छन्। रोमानियाका मान्छेहरूले त्रिमिते, त्रिमिते भनेको हामी नेपालीमा पठाउने, त्रिमिते। नेपालीमा प्राप्त गर्नु अथवा सामान कुनै चिजहरू पाउनु, त्यही शब्दलाई रोमानियामा अप्रिमी भन्छ। आज म धेरै दुखी छु, त्यही शब्दलाई रोमानियामा सुन्त फोर्ते त्रिस्त आस्ताजी, आज म धेरै दुखी छु। उसले मलाई बोलायो, त्यही शब्दलाई रोमानियामा म अ सुनत भन्छन्। उसले मलाई बोलायो, म अ सुनत। यो पुरा भयो, त्यही शब्दलाई रोमानियामा सा अ तेर्मिनेत, सा अ तेर्मिनेत भनेको यो पुरा भयो। रोमानियामा ओर्जेन्ता, ओर्जेन्ता भनेको नेपालीमा छिटो गर्नु अथवा छिटो। हामीहरू नेपालीमा आदेश, त्यही शब्दलाई रोमानियाका मान्छेहरूले कोमान्द भन्छ। कोमान्द भनेको नेपालीमा आदेश, बुझ्नुहोला, नबुझे कमेन्ट गर्नु है। रोमानियाका मान्छेहरूले तु औ फाची, फाची पनि भन्छ, फासी पनि भन्छ है, बुझ्नु है, तपाईँले गर्नुहोस्। हस् हजुर, आजलाई यति नै। भिडियो मन परे सब्सक्राइब गरेर जोडिनुहोला र सपोर्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहेँ। हस् त, नमस्कार।